कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भक्त सज्जन, हिजोसम्म हामीले 24औं अध्यायको कथालाई श्रवण गरिसकेका छौँ। आज हामी पुरुषोत्तम व्रतोद्यापन विधियाख्य पञ्चविंशोऽध्यायः। व्रतोद्यापनको विधि चाहिँ कस्तो छ त भन्ने कुरामा 25औं अध्यायको कथालाई श्रवण गर्नेछौँ। दृढधन्वोवाच अथ सम्यक वद ब्रह्मन् नुद्यापन विधिं मुने पुरुषोत्तम मासीय व्रतीनां कृपया नृणाम। दृढधन्वाले भन्नुभयो, हे ब्रह्मन्, हे मुनि, अब पुरुषोत्तम महिनाको व्रत गर्ने मनुष्यहरूको लागि त्यस व्रतको उद्यापन विधि तपाईलाई राम्रोसित बताइबक्सियोस्। तब वाल्मीकिले भन्नुभयो, पुरुषोत्तम महिनामा गरिने व्रतको सम्पूर्णताका लागि पुरुषोत्तम व्रतको उद्यापन विधि संक्षेपमा राम्रोसित बताउँछु, लौ सुन्नुहोस्। पुरुषोत्तम महिनामा उसको कृष्ण पक्षको चतुर्दशीमा या नवमीमा अथवा अष्टमीमा यसको उद्यापन गर्नुपर्छ भनी कहिएको छ। यस पवित्र पुरुषोत्तम महिनामा बिहानै उठेर सजिलै पाइने पूजाका सामानहरूले आफ्नो गरिआएको पूर्वाह्नको अर्थात् बिहानदेखि गरिएका सन्ध्योपासनहरूको यानि दिनका पूर्वभागको क्रिया कार्य गरिसकेर शान्त चित्तको भएर सदाचारी अनि विष्णु भक्तिमा लागि परेका तथा पत्नी सहितका 30 जना ब्राह्मणहरूलाई नियन्त्रण गर्नु अर्थात् बोलाउनु। हे भूपते, हे राजन, अथवा आफ्नो धनको अनुसार यथाशक्ति जति सकिन्छ 5वटा 7वटा निम्ता दिनु। त्यसपछि मध्याह्नको समयमा 16 किलो अथवा त्यसको आधा नभए त्यसको पनि आधा आफ्नो शक्ति अनुसार भ्याएको पञ्चधान्यले उक्त सर्वतोभद्र मण्डल बनाउनु। त्यसपछि त्यस सर्वतोभद्र मण्डलमाथि राम्रा शुद्ध नकुचिएका नचुहुने यस्ता सुनका अथवा चाँदीका तथा तामाका वा माटाकै भए पनि चारवटा कलश थाप्नु पर्दछ। चार व्यूह रक्षकको प्रतीकका लागि मण्डलको चारै दिशामा श्रीफल बेलले सहित भएका शुद्ध वेश वस्त्रले बेरिएका तथा पानका पात पनि राखिएका यस्ता चारै कलशमा क्रमैले वासुदेवलाई अनि हलधरलाई तथा उत्तम भगवान प्रद्युम्नलाई र अनिरुद्धलाई स्थापना गर्नु। यसै प्रकार पुरुषोत्तम महिनाको व्रतको आरम्भ थालनी थापिएका राधा सहितका ती देव देवेश देवताहरूका पनि देवता पुरुषोत्तम भगवानलाई कलशै सहित त्यस ठाउँमा बाट ल्याएर मण्डलको माथि त्यसको मध्य बीच भागमा राख्नु अर्थात् स्थापना गर्नुपर्दछ। वेद वेदाङ्गमा पारङ्गत भएका वैष्णव विष्णु भक्तका ब्राह्मणलाई आचार्य गराएर यसमा जप गराउन चाहनेले चारवटा मात्र अरू थप ब्राह्मणहरूलाई वरण गर्नुपर्दछ। वरणमा सामग्री यथाशक्ति औँठी सौँठी दिएर वस्त्र आदि दिएर चाहिँ ब्राह्मणहरूलाई वरण गर्नुपर्दछ। अनि प्रसन्न चित्तले वस्त्र आभूषण आदिले आचार्यलाई चटक्क पारी सिँगारेर त्यसपछि शरीर शुद्धिका लागि प्रायश्चित्त गोदान गर्नुपर्दछ। त्यसपछि पहिले बताइएको विधिले स्त्रीका साथै रहेर पूजा गर्नुपर्दछ तथा अघि वरण गरिएका चार प्रकारका ब्राह्मणहरूद्वारा चारै व्यूह देवताको जप गर्नुपर्दछ। त्यसपछि मण्डलमाथि चारै दिशामा चारवटा दिया बत्ती थाप्नु पर्दछ, राख्नु पर्दछ। त्यसका बाद नरिवल आदि फलहरूले क्रमैले रक्षक भगवानलाई अर्घ्य दिनुपर्दछ। अनि दुवै घुँडा मारी बसेर आफ्नो हजुलीमा राखिएका पञ्चरत्न सहितका यथालब्ध जस्तो पाइन्छन् त्यस्तै असल फलहरूले श्रद्धा भक्तिका साथ पत्नी सहित भएर हर्षपूर्वक प्रसन्न चित्तले श्रीहरि भगवानलाई सम्झँदै अर्घ्य दिनुपर्दछ। अर्घ्य दिँदा भन्ने मन्त्र: हे देवदेव, हे आदिदेव पुरुषोत्तम, तपाईँलाई नमस्कार छ। हे हरि, राधाका साथै रहेर मैले दिएको यो अर्घ्य ग्रहण गरिबक्सियोस्। नयाँ मेघ जस्तो श्याम वर्ण भएका अनि दुई हात हुने तथा मुरली हातमा लिएर एवं पीताम्बर पहेँलो वस्त्र लगाउने र राधाका साथै रहने भगवान पुरुषोत्तमलाई म नमस्कार गर्छु। यस्ता प्रकारले भक्तिपूर्वक राधाले सहित भएका पुरुषोत्तम हरि भगवानलाई नमस्कार गरेर चतुर्थ्यन्त नाम मन्त्रले स्वाहा।
भन्दै तिलको होम गर्नुपर्दछ, अर्थात् आहुति दिनुपर्दछ। अर्घ्य दिइसकेपछि तिनै नाम मन्त्रले तर्पण र मार्जन अर्घ्य अर्थात् आहुति दिइसकेपछि तिनै मन्त्रले तर्पण र मार्जन शिरमा छर्कने काम गर्नुपर्दछ। त्यसपछि राधाले सहित भएका पुरुषोत्तम भगवानलाई निराजन आरती अर्थात् आरती गर्नुपर्दछ। नीलकमलको पत्र जस्तो कान्ति भएका तथा राधिकाका साथ रमण गर्ने एवं करोड कामदेवको समान सुन्दर रूप भएका ती देवेश देवताहरूका स्वामी भगवान प्रेमपूर्वक निराजन आरती गर्नुपर्दछ। अब ध्यान गर्ने मन्त्र चमचम चम्कने असङ्ख्य रत्नहरूले रचिएको सिंहासन रहने तथा वंशीका स्वरले मुग्ध भएका ब्रजका नारीहरूले वृन्दावनमा शोभिने यानि अति सुन्दर देखिने एवं टल्किने रत्न जडेका किरीट र कुण्डल धारण गर्ने अनि चम्केको बिजुली जस्तो पहेँलो वस्त्र पहिरने अनि कौस्तुभमणि पहिरिएकाले निरन्तर छाती चम्किरहने ती राधाले सहित रहेका पुरुषोत्तम भगवानको ध्यान गर्नुपर्दछ। त्यसपछि राधिकाले सहित रहेका हरिमा पुष्पाञ्जली चढाएर स्त्रीका साथसाथै भई भगवानलाई साष्टाङ्ग लम्पसार परी नमस्कार गर्नुपर्दछ। नमस्कार गर्दा मेघ जस्तो श्याम वर्णका तथा मेघमै चम्कने बिजुली जस्तो पहेँलो वस्त्र धारेका अनि श्रीवत्स चिन्हले छाती शोभिएका र राधिका साथै रहेका यस्ता अच्युत हरि भगवानलाई म निरन्तर नमस्कार गर्दछु। त्यसपछि सुवर्ण सुनसहितको पूर्ण पात्रकन ब्राह्मणलाई दिनु र त्यसपछि प्रसन्न चित्तले आचार्यलाई प्रशस्त दक्षिणा दिनुपर्दछ। पत्नी सहितका आचार्यलाई भक्तिपूर्वक वस्त्र र आभरण गहना गुरियाले पनि प्रसन्न पार्नु पर्दछ। त्यसपछि अरू ऋत्विजहरू वरिएका ब्राह्मणहरूलाई प्रशस्त दक्षिणा दिनु। त्यसपछि सिही दुलालु बाछो सहितकी लुगा ओढाएकी अनि घण्टा घण्टी र गहना गुइराले सिँगारिएकी तामाको पिठ्यौँ सुनको सिङ चाँदीको खुरले सजिएकी एउटी गाई पनि ब्राह्मणलाई दान दिनुपर्दछ। त्यसपछि घृतपात्र र त्यसरी नै तिलपात्र पनि दान दिनुपर्दछ। उमा पार्वती र महेश्वर शिवजीलाई प्रसन्न पार्न ब्राह्मण दम्पतिलाई पहिरने सिली सिलाउ वस्त्र पनि दान गर्नुपर्दछ। त्यस्तै जोडा जुत्ताका साथै 8 प्रकारको पददान, आसन, धोती, उपरनाम, पञ्चपात्रो, कमण्डलो, औँठी, छाता, लौरो पनि दान दिनुपर्दछ। यदि शक्ति छ भने आफ्नो चली बितिरहेको आयुलाई सोच्दै चाँडै नै वैष्णव ब्राह्मणलाई श्रीमद् भागवत पनि दान दिइहाल्नु पर्दछ, किनकि श्रीमद् भागवत साक्षात् भगवानको अद्भुत रूप हो। यस्तो यो भागवत जो जन पण्डित वैष्णव ब्राह्मणलाई नै दान दिन्छ त्यो जन आफ्ना करोडौँ कुलको उद्धार गरेर निश्चय नै अप्सराहरूले सेवा गर्दै स्वर्गीय विमानमा चढेर योगीहरूले पनि दुर्लभ पाई नसक्नुको गोलोकमा सरासर जान्छ। हजारौँ कन्यादान, सैकडौँ जपेय यज्ञ तथा धान लहलहाएका खेतको दान र जो तुलादानहरू छन् ती र जो आठवटा महादानहरू छन्, जो वेददानहरू छन् ती सब श्रीमद् भागवत दानको 16औं कला भाग हो को पनि बराबरी गर्न सक्दैनन्। त्यसकारण जसरी भए पनि वस्त्र र आभूषण, बासा, माला, दक्षिणाले सिँगारिएको र सुनको सिंहासनमा राखिएको त्यो श्रीमद् भागवत कन विद्वान वैष्णव ब्राह्मणलाई दान दिनै पर्छ। अनि कुनै हालतमा पनि बीचमा 30-30 पाठ माल पुराहरूले भरिएका 30वटा काँसका थालहरू र डबकाहरू दान दिनै पर्छ। किनकि हे पृथ्वीपति, हे राजन, ती प्रत्येक मालपुवामा कुल जति छिद्र प्वाल रहन्छन् त्यति हजार वर्षसम्म त्यो दान गर्ने मनुष्य मरेपछि वैकुण्ठ लोकमा गएर बस्दछ। त्यसपछि त्यहाँबाट योगीहरूले पनि कठिनले पाइने अति दुर्लभ त्यो निर्गुण अर्थात् काम क्रोध आदि दोषले रहित भएको गोलोकमा सरासर जान्छ, जुन सनातन अविनाशी ज्योतिर्धाम।
प्रकाशमय लोकमा गएपछि ती गएकाहरू फेरि फर्कदैनन्। 2.5 सेर वा किलो काँसको थाल वा डबकालाई काँस्य सम्पुट भनिएको छ। निर्धन व्यक्तिले व्रतको पूर्तिका लागि आफ्नो शक्ति अनुसारले यो सम्पुट बनाउनु अथवा मालपुवा तयार पार्न नसके मालपुवाका कच्चा सामान श्रेष्ठ असल असल फलहरूका साथ सम्पुटमा राखेर त्यो भरिदिएको पात्र पुरुषोत्तम भगवानको प्रसन्नताका लागि दान दिनुपर्छ। हे नराधिप राजन, ती न्यौता दिएर बोलाइएका पत्नी सहितका ब्राह्मणहरूलाई दान दिँदा पुरुषोत्तम भगवानको नजिकै सङ्कल्प पढेर दान गर्नुपर्छ। अनि हात जोडेर भगवानलाई यस्तो प्रार्थना गर्नुपर्छ, हे श्रीकृष्ण, हे जगदाधर, हे जगदानन्ददायक, अर्थात् हे जगतैलाई आनन्द दिनेवाला प्रभु, मेरा यस लोकका र परलोकका समस्त कामना चाहनाहरूलाई चाँडै नै पुर्याइदिनुहोस्। यस्ता प्रकारले गोविन्द भगवानलाई प्रार्थना गरेर प्रसन्नतापूर्वक रमाउँदै पुरुषोत्तम भगवानलाई भक्तिपूर्वक सम्झँदै स्त्रीले सहित रहेका राम्रो आचार विचार भएका ब्राह्मणहरूलाई भोजन गराउनुपर्छ। भोजन गराउँदा ब्राह्मणहरूलाई हरि मान्दै र स्त्री रूपलाई राधिका ठान्दै श्रद्धा भक्तिका साथ विधिपूर्वक चन्दन अक्षता फुलमालाले पूजा गरेर अनि घिउ हालेर दुधमा पकाएको पायस खीरले सहित अरू अरू प्रकारका परिकारहरू पनि खुवाउनु। व्रत गर्ने व्रतीले पहिले नै विधिपूर्वक राम्रोसित भोजन गराउने मनको पहिचान गर्नुपर्छ। जस्तै यो वस्तु दाल मुनकाले, यो केराहरूले, यो अनेक प्रकारका फलले र आँपहरूले पनि तथा यी घिउमा पकाइएका पाकेका अन्न हलुवा मनभोगहरूले, राम्रा राम्रा असल खाले मासका फुरौलाहरूले अनि चिनी र घिउमा मात्रै पकाएका गेबरहरूले तथा फेनीहरूले अनि खाँडका बर्फीहरूले, खरबुजा, काँक्रा, अदुवा, कागती, निम्बुका अचारहरूले र अरू अरू पनि अनेक प्रकारका अचारहरूले तथा अलग अलग जातका पाकेका आँपहरूले तयार भएका यी छवटै रस पिरो, अमिलो, मिठो, टर्रो, तितो, नुनिलोले साथ रहेका चारै प्रकारका चुस्ने, चाट्ने, चपाउने, पिउने भोजनहरूले युक्त बासना आउने गोरसहरू पनि त्यहाँ पस्किएर मिठो बोली बोल्दै देखाउँदै यो अत्यन्त स्वादिलो छ, तपाईहरूकै लागि तयार पारिएको हो, प्रसन्नतापूर्वक पाउनुहोस्। हे ब्राह्मण, हे प्रभु, जो मैले पकाएको छु तिनमा जो जो मन पर्छ त्यो त्यो माग्नुहोस्। म धन्य छु, आज म ब्राह्मणहरूको दयाको पात्र भएको छु, मेरो जन्म सार्थक सफल भयो। यस्तै भन्दै प्रसन्नताका साथ ब्राह्मणहरूलाई भोजन गराएर तिनलाई पान र दक्षिणा टक्र्याउनु। पान दिँदा इलायची, ल्वाङ, कपुर, केसर, कस्तुरी, जाइपत्री, चुना, राम्रो खयरको धुलो यी सबै वस्तुहरू मिलेको भगवानलाई प्रिय लाग्ने पान दिनुपर्छ। यसकारण यस्ता प्रकारले पान तयार पारेर ती नै आधारका साथ पान टक्र्याउनु पर्छ। जो जन उक्त प्रकारले ब्राह्मण दम्पतिलाई भोजन गराएर ती ब्राह्मण श्रेष्ठहरूलाई अन्तमा यस्ता प्रकारले तयार गरेर पान टक्र्याउँछ त्यो जन यस लोकमा ऐश्वर्ययुक्त भारी सुख भोग्छ र परत्र परलोकमा पनि अमृत भोग्न पाउने हुन्छ। यस्ता प्रकारले ती ब्राह्मण दम्पतिहरूलाई दङ्गदास पारेर तिनका हात हातमा लड्डु दिनु र तिनै ब्राह्मणीहरूलाई विधिपूर्वक वस्त्र आभूषण गरगहनाले चटक्क सिँगारेर तिनका हात हातमा एकुन्टा बाँसुरी पनि दिनु। त्यसपछि आफ्नो गाउँको सीमासम्म पछि पछि गएर अर्थात् पुर्याएर ती ब्राह्मणहरूलाई बिदा दिनु र पूजा स्थानमा आइबसी हात जोडी मन्त्रहीनम क्रियाहीनम विधिहीनम यद् भवेत् भन्ने पुरा मन्त्रले पुरुषोत्तम भगवानलाई क्षमापना समर्पण गर्नु। हामीले गरेको यो मन्त्र अपूर्ण भयो भने पनि क्षमा दिनु भनेर भगवानलाई पूजा गर्ने। त्यसपछि फेरि हात जोडी यस्य स्मृता जना मुक्त्या तपो यज्ञ क्रियादिषु भन्ने मन्त्रले पुरा मन्त्रले जनार्दन भगवानलाई नमस्कार गरेर पूजामा जो केही कमी हुन गएको छ त्यो ता सबै नै अच्युत भगवानका कृपाले सम्पूर्ण फल पुरा गरिदिनेवाला होस् भनी विसर्जन बाहेकका यति सबै काम सकेर अनि सुखपूर्वक विचरण गर्नु यानि रहनु। त्यसपछि खान बस्नु र खानाबाट भूतहरूलाई यथायोग्य अलिअलि अन्न भाग लाएर पर सारी औसानी हाली पस्केको अन्नलाई यस्तो र उस्तो भन्दै निन्दा नगरी झुठो वाद विवाद छाडी चुपचाप आफ्ना परिजन परिवारका साथ बसी भोजन गर्नु। अनि औँसीको दिन आएपछि त्यस दिन रातमा जागरण जागराम गर्नु र राति नै अघि सुनको प्रतिमामा आह्वान गरिएका ती राधिकाले सहित रहेका पुरुषोत्तम भगवानको पूजा गर्नुपर्दछ। पूजा सकेपछि पति पत्नी सहितको व्रतीले अत्यन्त प्रसन्न हुँदै भगवानलाई नमस्कार गरेर ती राधा सहितका पुरुषोत्तम भगवानलाई चन्दन अक्षता फूल हातमा लिएर सर्दै गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थान परमेश्वर भन्ने मन्त्रले विसर्जन गर्नु यानि बिदा दिनुपर्दछ। त्यसपछि आचार्यलाई मूर्ति प्रतिमाका साथै पूजामा प्रयोग गरिएको फलो फुलो सबै दिनु र सकेदेखि आफ्नो इच्छा अनुसार जति सकिन्छ अन्नदान पनि दिनुपर्दछ। मनुष्यले जुनसुकै उपायले पनि यो पुरुषोत्तम महिनाको व्रत गर्नु र अत्यन्त भक्तिपूर्वक सावगास अनुसार दान पनि दिनुपर्दछ, आफ्नो अनुसारको दिनुपर्दछ। तसर्थ नारी होस् अथवा पुरुष होस्, जो कोहीले पनि यो पुरुषोत्तम महिनाको व्रत गर्नु त उसले जन्म जन्ममा कुनै प्रकारको दुःख तथा दारिद्रता र दुर्भाग्यतामा प्राप्त हुनु पर्दैन। जो जो जन पुरुषोत्तम महिनाको व्रत गर्ने गर्दछन् ती जन यस लोकमा अनेक प्रकारका मनोरथ पूर्ण भएका भएर अन्तमा स्वर्गीय विमानमा चढेर नै त्यो अति उत्तम श्रेष्ठ वैकुण्ठ लोकमा जान्छन्। अनि श्री नारायणले भन्नुभयो, यस्ता प्रकारले जो मनुष्य यस लोकमा श्रीकृष्णको अत्यन्त प्रिय पुरुषोत्तम महिनाको व्रत श्रद्धा भक्ति आधारका साथ विधिलाई सहारा गरेर अर्थात् विधिपूर्वक एउटा विधि पनि नछाडिकन गर्ने गर्दछ, त्यो मनुष्य आफ्नो पापका राशि थुप्रोलाई धपाएर यानि थुप्राका थुप्रा पापबाट छुटेर यस लोकका समस्त सुखभोगको अनुभव गरेर यानि सुखभोग गरेर मरेपछि अघि नरकतिर जाकिएका आफ्ना पूर्व पुरुष पुर्खाका साथै गोलोकमा जान्छन्। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तममास माहात्म्ये नन्दिकेश्वरार्थे श्री नारायण नारद संवादे दृढधन्वोपाख्याने मलमास व्रतोद्यापन विधिकथनं नाम पञ्चविंशोऽध्यायः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। यस्तै प्रकारले व्रतको उद्यापन गर्नुपर्दछ। जय जय श्री राधे श्याम।